सम्माननीय सभामुख महोदय, हामी आज पहिलो अधिवेशनको चौधौँ बैठकमा उपस्थित भइरहेका छौँ। सङ्घीय लोकतन्त्र कर्णाली प्रदेशको अपरिहार्य शासन प्रणाली भए तापनि वर्तमान सरकार यसको महत्त्वपूर्ण कुरालाई जनताको सामु कार्यान्वयन गर्ने कुरामा तरल राजनीतिका कारण जनतामा जान उत्साहपूर्वक रूपले सङ्घीय व्यवस्थालाई आम जनताको आशा र विश्वास राख्ने अवस्था आज देखिरहेको छैन। सभामुख महोदय, त्यो विश्वास कतै कुहिरोमा हराएको काग जस्तै हुन्छ कि भन्ने खालको सङ्केत आज देखिराखेको छ। तर कर्णाली प्रदेशमा दलीय गठबन्धनको बलियो आधार हुँदाहुँदै पनि गठबन्धनभित्र गणितीय अङ्कको जोड घटाउले गठबन्धनभित्रका दलहरूमा पनि आफ्नो धारणालाई कसरी अभिव्यक्त गर्ने जस्ता थुप्रै समस्याहरूका बावजुद आज म एकीकृत समाजवादी पार्टीको तर्फबाट यो सदनमा आफ्ना कुरा राख्न गइरहेको छु। यो सदनमा हाम्रो पार्टी एकीकृत समाजवादीको तर्फबाट उपस्थित भइरहँदा मैले आज तेर्सो पटक मतदान गर्दैछु। तेर्सो पटक मतदान गर्दै गर्दा पनि यहाँ सरकार बनिरहँदा यहाँ थुप्रै ठुला दल र साना दल अथवा गणितीय हिसाबको दरले पनि दुईवटा, तिनवटा, चारवटा गठबन्धन बनिरहँदा पनि योभन्दा अगाडि पनि एमाले र माओवादी केन्द्रको गठबन्धन हुँदै गर्दा राप्रपा कर्णाली प्रदेशको एउटा प्रतिनिधित्व गर्ने दलको हिसाबले सरकारलाई समर्थन गरिराखेको बेला पनि यहाँ मन्त्री परिषद विस्तार गर्ने कुरामा यहाँ धेरै कुरा आउँछन्। सहमति सहकार्यको कुरा त थुप्रै दलहरूले अगाडि पनि राखिराख्नु भएको छ। हामी त सहमति सहकार्यबाट सरकार चलाउँछौँ र यो सरकारलाई मजबुत सरकार बनाएर कर्णालीका समग्र विकासहरू गर्छौँ भन्ने कुरा छ। हिजो त्यही एमाले र माओवादी संयुक्त सरकारमा सहकार्य गर्दै गरेको राप्रपालाई पाखा राखेर मन्त्री परिषद विस्तार गरिएको थियो। आज पनि त्यही हो। आज फेरि हाम्रो माओवादी र काङ्ग्रेसको एउटा गठबन्धनको हिजो महत्त्वपूर्ण भूमिका खेलिरहँदा केन्द्रदेखि तल स्थानीय तहसम्म एउटा गठबन्धनको आधारमा चुनाव जितेर यो सदनमा आउँदाखेरि पनि अहिले पनि त्यही अवस्था सिर्जना भएको छ। के को सहकार्य, के को सह अस्तित्व, के को समन्वय, के को एकदम सह अस्तित्वका साथ कर्णाली प्रदेशलाई बनाउने कुरा हो र जहाँ जसरी गरे पनि यहाँ कुर्सीका खेल छ भन्ने कुरा धेरै कुरा अगाडि पनि राखिसक्नु भएको छ। म फेरि सत्ता पक्षमै पटक पटक मत राखेर विश्वासको मत दिने पार्टीभित्रको एकमा एउटा प्रतिनिधि सभाको सदस्य हो सभामुख महोदय। त्यसै कारण यो सदनमा म धेरै कुरा तपाईँहरूको बिचमा राख्न चाहदिनँ, तर यहाँभन्दा अगाडि ठुला दल भन्नेहरूले आफूलाई दुई पखाली गरेर घन्टौँ घन्टौँ यहाँ कुरा राखेको देख्दा म आज एकदम हर्षित छु। जसरी पटक पटक यो सदनमा उहाँहरूले जनताबाट अनुमोदित भएर आएर गरेका कामहरूको पनि आफैले यहाँ पर्दाफास गर्नुभएको छ। यो असाध्यै मलाई आजको दिन आजको सदनमा ठुला पटक पटक यो सदनमा त्यो आएर आफ्नो कुरा मुखरित गर्दा गर्दै पनि आफूले गरेका कुराहरूलाई दुई पखाली गर्ने खालको एउटा वातावरण तयार गर्नुभयो। त्यहीले पनि कर्णाली प्रदेश आजै पनि हामी कहाँ छौँ, कुन अवस्थामा छौँ, कुन अवस्थाबाट आफ्ना कुराहरूलाई यहाँ मुखरित गरेका छौँ भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ। त्यसै कारण हामी आज पहिलो पटक यो सदनमा आउँदैछौँ। आएर पनि आज हामी 104 दिनसम्म हामीले गरेका काम आज 14वटा बैठकमा सभामुख महोदय हामीले के काम गर्यौँ त, आज हामीले के काम गर्यौँ र जनताको बिचमा हामी कसरी गयौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हुनुपर्दछ। मलाई हिजो मात्रै यो कुरा तपाईँ यो सदनमा हाम्रो रुकुम जिल्लाको क्षेत्र नम्बर खबाट निर्वाचित महेन्द्र केसीले राख्नुभयो। रुकुम जिल्ला र जाजरकोटको जिल्लाको बिचमा तल्लो बगर र गोतामकोटको बिचमा भाँचिएको यो ब्रिज जसरी भाँचियो।
त्यो भाँचिएको विषयमा कम्तीमा सदनमा कुरा उठ्नु पर्थ्यो। त्यहाँ मानवीय क्षति भएको छ, मानवीय क्षति हुँदा दुईजनाले मृत्युवरण गर्नुभएको छ, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। त्यहाँ घाइतेहरूलाई अहिले पनि हस्पिटलमा उपचार भइरहेको छ, उहाँको शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। तर त्यो ब्रिज कसले बनाइरहेको छ, कसरी बनिराखेको छ, किन भाँचिएको कारण त आज आउनु पर्थ्यो नि। किन हामी आज विकासका चिल्ला हामीले कस्ता कस्ता विकास गऱ्यौँ, घर घरमा खानेपानी पुर्यायौँ, चिल्ला बाटा बनायौँ, सारा कुरा त गऱ्यौँ, तर पनि त्यो ब्रिज भाँचिँदै गर्दा आज त्यो ब्रिज भाँचिनका कारण किन यो सदनमा उठिएनन्? यहाँ थुप्रै मुख्यमन्त्रीले पनि थुप्रै कुराहरू राख्नुभयो, कार्यक्रम मार्फत विभिन्न खालका कार्यक्रमहरू त ल्याउनु भयो, तर ब्रिज भाँचिनका कारण आज यो कालो पर्ते गरेका रोडहरू एकदम व्यवहारिक रूपमा अगाडि बढ्दै गर्दाखेरि किन तिनी कार्यक्रमहरू यहाँ आएनन्, किन यहाँ कुरा राख्ने खालको वातावरण सिर्जना भएन? यो सदनले त्यो कुरा खोज्दैन। अनुगमन कसले गर्छ? यही मन्त्री परिषदले अनुगमन गर्दैन। यो मुख्यमन्त्रीको काम होइन। त्यो कारणसहित यहाँ आउनु पर्थ्यो आज। त्यो म आज यो सदन मार्फत हामी भर्खरै आउँदाखेरि हामीलाई नजान्ने जस्तो हामीलाई बोल्ने ठाउँको ठाउँ हिसाब किताब गरिन्छ, समयको हिसाब किताब गरिन्छ र बोल्ने यो समयको हिसाब किताब गर्दा एउटै मान्यले यहाँ धेरै घन्टौँ घन्टा उही आफूलाई धुई पखाली गर्ने, आफ्नो पार्टीलाई धुई पखाली गर्ने, आफूलाई सफा सुग्घर राख्ने भन्दा अर्को कुरा चाहिँ मैले सुनिराखेको छैन। मेरो पार्टीले यो गर्यो, कसले के गर्यो त्यो इतिहासमा त हामीले लेखेको देखेकै छौँ। म पनि अहिले राजनीतिमा लागेको करिब करिब हामी पनि 30 वर्ष चाहिँ भयो। 30 वर्षसम्म हामीले पनि यो रुख यो कर्णाली प्रदेशमा हाम्रो ठाउँमा म हरेक कुराले हामीले पनि सङ्घर्ष गरेका छौँ, राजनीति गरेका छौँ, मान्छेको हाम्रो आम जनताको बिचमा गरेका छौँ, आम कार्यकर्ताको बिचमा गरेका छौँ। सबै कुरा के भएको छ? हिजो मात्रै सदनका कुरा आयो, आर्थिक मन्त्रालयका कुरा आए। हिजो जाँदा जाँदै आर्थिक मन्त्रीले गरेका कामहरू हामीले थाहा पाएका छौँ। हिजो आउँदा आउँदै 10 दिनमा गरेका आर्थिक मन्त्रीले गरेका उपभोक्तावादी योजनाहरू करोडौँको बजेट जिल्लामा पठाएका कुराहरू पनि हामीले सुनेका छौँ। हामीले त्यो कुरा बोलेका छैनौँ, हामीले भनेका छैनौँ। किन एउटा मात्रै मुख्यमन्त्री त्यो आर्थिक मन्त्रीले गरेको भए आर्थिक मन्त्री आज कारागारको कटघरामा हुनुहुन्थ्यो। यहाँ सबै खालका मन्त्रालयहरूले कसरी त्यसलाई सेटिङ मिलाएर त्यसलाई अहिले व्यवस्थापन गरियो होइन भने त्यो बजेट कसरी कहाँ गएको छ त्यो कुरा पनि खै त हामी सदन मार्फत हामीले यहाँ कहिले कुरा राख्यौँ? भएका कुराहरूलाई पनि त्यो व्यवस्थापन गरेर जान हुन्छ, त्यस्ता खालका कुराहरूलाई पनि उठाउनु हुनुपर्छ। र मुख्यमन्त्रीलाई आजको यो जो प्रस्ताव, यो आफ्नो मुख्यमन्त्रीले आफूलाई मत माग्दै गर्दा राखेको प्रस्ताव त व्यापक रूपले ल्याउनु भएको छ, राम्रो छ, असाध्यै महत्त्वपूर्ण छ। तर त्यो महत्त्वपूर्ण सँगसँगै त्यसलाई कार्यान्वयनमा लग्ने कुरामा साझा सहमतिका कुरा कहाँ छन् त? साझा सहमति अनुसार गठबन्धन अनुसार अगाडि जाने खालको वातावरण खै त सिर्जना गरेको? अहिले पनि गणितीय खेल नै छ। गणितीय रूपले को ठुलो को सानो भन्ने कुरा भन्नु बाहेक अरू कुरा के आएको छ त सभामुख महोदय? त्यसै कारण मैले के भन्नु छु भने जनताका कुरा मुखरित गर्ने ठाउँ हो सदन भनेको। हामी पनि जनताका प्रतिनिधि हौँ भनेपछि त्यो खालको व्यवस्था चाहिँ हुनुपर्छ। साझा सवालका कुरा हुन्, सहमतिका कुरा हुन्, सहकार्यका कुरा हुन् भनेपछि हामीले त्यही अनुसार अगाडि बढाउनु पर्छ भन्ने कुरा राख्दै नेपालको संविधान धारा 188 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीले सदनबाट बहुमतले विश्वासको मत लिई सरकार सञ्चालनको क्रममा सम्पूर्ण राजनीतिक दलहरूलाई समेटेर सरकारलाई गतिशील रूपमा अगाडि बढाउनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यस विशेष अवस्थामा मुख्यमन्त्रीलाई हाम्रो पार्टी एकीकृत समाजवादीको तर्फबाट समर्थन गर्दै उहाँलाई सफल कार्यकालको शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।